एसएस आलुवालियाले मुखमा भनेको, मुखमै भनिदिएको एसएस आलुवालियाले, मैले चाहिँ 5 करोड रुपियाँ दिएर चाहिँ म एमपी भएको हो भनेर चाहिँ मुखमै भनिदिएको।
बाफ्रे, कसलाई दिएको पैसा?
कसलाई दियो? अब त्यति बेला अब हामीले पनि सोधेनौँ,
त्यो क्रम जारी छ।
छ र एमपी हुन्छ।
दाजु, अहिले सोसियल मिडियामा विशेष गरेर तपाईँको एकदमै गोजमुमोको नजिकी मानिएको है हाम्रो कालिम्पोङबाट अनिल लोप्चनज्यूले 5 करोडको भन्ने एउटा आरोप लगाइराख्नु भएको छ नि, माने एसएस आलुवालियाकोबाट 5 करोड लिएको सांसदीय त्यो पोस्टको लागि भन्ने छ, त्यो के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँले कहाँ थाहा पाउनुभयो, कसलाई भेट्नुभयो, कसो गर्नुभयो भन्ने कुरोहरूमा चाहिँ मैले उहाँको हेरेँ, मैले उहाँको अन्तर्वार्तामा हेर्दाखेरि 5 करोड रुपियाँ थाप्यो अरे, मैले 5 करोड रुपियाँ चाहिँ दिएर मैले टिकट पाएको भन्ने कुरो चाहिँ एसएस आलुवालियाले भनेको भन्ने कुरो चाहिँ म उहाँलाई पर्सनल एसएस आलुवालियालाई सोध्दैछु यो कुरा। अनि हाम्रो भाइ अनिल लोप्चनलाई म लिगल नोटिस दिन्छु उहाँलाई, किनभने उहाँले प्रुभ गर्नुपर्छ 5 करोड उहाँलाई पार्टीलाई दिएको। किनभने म त्यति बेला सत्तामा थिएँ, अनि म सत्तामा भएपछि म त जनतालाई बाँड्थेँ त हो, जनतालाई दिन्थेँ त, गरिब दुःखीलाई दिन्थेँ अघि। हाम्रो गरिब दुःखी आज शिक्षाविद भएका व्यक्तिहरू जसले चाहिँ एकदमै उहाँहरूले कतिवटा प्रोभाइड गर्नु सक्थेन, त्यसलाई मैले हेल्प गर्थेँ। अनि एसएस आलुवालियाज्यूलाई चाहिँ मैले यहाँ एमपी हुँदाखेरि चाहिँ डल्लै खर्च नै आज मैले गरेको हो, पार्टीले गरेको हो। अनि सँगसँगै पार्टीले मात्र होइन, हेर्नुहोस् उहाँलाई हामीले सम्पूर्ण यो क्षेत्रमा सिलगढी होस्, चाहे दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ होस्, चाहे गोरुबथान होस्, प्रत्येक क्षेत्रहरूमा जतिवटा मिटिङहरू भयो, जनसभा भयो, पदसभा भयो, सबैको खर्च पानी हाम्रो माध्यमबाट दिएको हुन्। अनि एसएस आलुवालियाहरूलाई तपाईँले अहिले पनि, अहिले त हेर्नुहोस् एकदमै इन्टरनेटको जमाना हो, अहिले तपाईँले क्षणभरिमा पाउनुहुन्छ। तपाईँले एसएस आलुवालियालाई पनि सोध्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको माध्यमबाट चाहिँ 5 करोड रुपियाँ कसले थाप्यो, त्यो प्रुफ हुनु पऱ्यो नि त। त्यसै भनेर भएन नि त, त्यसै भनेर भएन नि त। आज हेर्नुहोस् म दुई तिनवटा कुरोहरू चाहिँ अब एक दुई दिनमा म फ्लास गर्छु। भाइ अनिल लोप्चनज्यूले जुन प्रकारले गर्दैछ, आफ्नो निजी विषयहरूलाई पनि याद गर्नु पर्यो, जसलाई चाहिँ हामीले गरेर आएको छौँ। उसको फ्यामिली को घर छोराछोरीदेखिको लिएर सबै कुरोहरूमा, शिक्षादेखिको लिएर हरेक विषयहरूमा हामीले नगरेको होइन, गरेर आएको छौँ। तर उहाँले यस्तो सोचेको रहेछ भन्ने कुरो चाहिँ हिजो मात्र मैले थाहा पाएँ है। तर यो पनि उजागर हुन्छ भोलिको दिनमा। तर मलाई चाहिँ के भने लिगल नोटिस उहाँलाई हामी दिन्छौँ, किनभने उहाँले गोर्खा जनमुक्ति मोर्चा अथवा मैले 5 करोड रुपियाँ दिएर मैले टिकट पाएको भनेर एसएस आलुवालियाले भनेको छ भने म एसएस आलुवालियाको घरमा गएर उहाँको मुखारबिन्दबाट दिएको हो कि होइन, अनि कसलाई दिएको छ, कसले थापेको छ, कसकोसँग चाहिँ डिलिङ भयो, यो चिज चाहिँ म उहाँहरूबाट माध्यमबाट खुलासा गर्न चाहन्छु।
अब विधानसभा चुनाव हुँदैछ है, यसपालि के गर्छ गोजमुमोले? आफ्नै क्यान्डिडेट उतार्छ या त अन्य पार्टीसँग फेरि पनि साँठगाँठ गरेर मिलाउने हो त?
विशेष त अब यो विधानसभा जुन प्रकारको यो 2026 को इलेक्सनको विषयमा भन्दा पनि ज्यादा चाहिँ मैले एउटा पोलिटिकल समाधान अघि संवैधानिक व्यवस्थाको विषयहरूमा गएको दिनमा अमित शाहज्यूसँग चर्चा गरेपछि सबैभन्दा पहिला 11 जात गोष्ठीको कुरा राख्दाखेरि चाहिँ उहाँले अलवेज भनिसक्नु भएको छ, नर्थ इस्टको बेस्ट अफ the best एउटा संवैधानिक व्यवस्था पहाड तराई डुवर्सको निम्ति हामी दिन्छौँ भन्ने कुरा उहाँले राखिसक्यो। अनि त्यही विषयमा म चर्चा हुन्छु। अहिले विधानसभा इलेक्सनको विषयमा मैले कसो गर्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरोमा चाहिँ अहिले मैले त्योभन्दा पनि ज्यादा फोकस चाहिँ कमसेकम हाम्रो संवैधानिक व्यवस्था चाहिँ उहाँहरूको तर्फबाट के कस्तो हुन्छ भन्ने कुरोहरूमा हामी लागि परेका छौँ।
के यसपालि गोजमुमोले आफ्नो क्यान्डिडेट उतार्ला मैदानमा?
क्यान्डिडेट हेर्नुहोस्, यत्रो समयसम्म हामीले उतारेकै हौँ, बनाएकै हौँ, होइन? हामी त एउटा बनाउने व्यक्ति हौँ, अनि हामीले नगरेको होइन, गरेको पनि हौँ। र अब योपालि हामीले कसरी के गर्नुपर्छ भन्ने कुरोहरूमा हाम्रो सेन्ट्रल कमिटीको माध्यमबाट हामी चर्चा भइरहेका छौँ। अनि गएको 2 दिन अगाडि मात्र हाम्रो कालिम्पोङमा हाम्रो डिस्ट्रिक्ट कमिटीको पनि मिटिङ थियो, त्यो विषयहरूमा पनि धेरै चर्चा भयो। अवश्य नै हामी यो विषयमा हामी तर्क गरिरहेका छौँ अनि निश्चय नै यो 2-4 दिनभित्रमा हामी यसको एउटा डिस्कसन गरेपछि हामी खुलासा गर्नेछौँ।
भनेपछि यसपालि के बीजेपीसँगै तपाईँहरूको फेरि एलायन्स भएर मैदानमा उत्रिनु हुने हो कि के हो त?
मुद्दाको लागि हामी बीजेपीसँग हिजोसम्म आजसम्म छौँ, उहाँसँग बात भइरहेछ। अनि मुद्दाको निम्ति नै आज गोर्खा जनमुक्ति मोर्चा उहाँसँग समावेश भएको हो। अनि भोलिको दिनमा मुद्दाको लागि नै हामी काम गर्छौँ। बीजेपीसँग एलायन्स भन्ने कुरो त यसै पनि हामी त एलायन्समै छौँ नि त, यसै पनि छौँ, यसै पनि बीजेपीसँग हामी साँठगाँठ भएर अहिलेसम्म हामी काम गरिरहेका छौँ। तर अब चाहिँ हामीलाई केही समाधान गर्नुपर्छ भन्ने कुरोहरूमा हामी भारतीय जनता पार्टीलाई उहाँहरूलाई भनिरहेको छौँ। गृहमन्त्री अमित शाहज्यूसँग भेटेपछि हाम्रो तर्क नै यही भइरहेछ, बातचित नै यही भइरहेछ। अनि यो चिजहरूमा नै अब हामी फोकस गरिरहेका छौँ।
अहिलेसम्म बीजेपीले गोर्खाहरूको लागि केही दिएन भन्दैछ होइन, सबैले भनिरहेको छ, त्यसमा तपाईँहरूको के प्रतिक्रिया के रहेको छ?
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बनाउनुमा बीजेपीको ठुलो हात छ। जसवन्त सिंह है, जसवन्त सिंहको जुन प्रकारको एउटा योगदान थियो, उहाँले दिनरात एक गरेर जुन प्रकारले 2007देखिको आन्दोलनलाई 2012मा आउँदा 11मा आएर जुन प्रकारको एउटा 12मा आएर जुन प्रकारको एउटा एग्रिमेन्ट गर्नुमा सक्षम भयो, यसमा सबैभन्दा मेन कुरो चाहिँ अब जसवन्त सिंह अनि त्यति बेलाका बीजेपीका क्यान्डिडेट, हामीले बङ्गालमा एउटै मात्रै बीजेपीको कमल फुलाएका थियौँ। अनि उहाँको माध्यमबाट भारतीय जनता पार्टीको दृष्टिकोणबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई आज हामीले 2012मा एग्रिमेन्ट गरेका हौँ। केही दिएन भन्ने कुरो होइन, केही गरेन भन्ने कुरो होइन, उहाँको माध्यमबाट भएको त्यही चिज त आजसम्म चल्दैछ होइन र। विधानसभाको विषयहरूमा हामी बस्छौँ, चर्चा गर्छौँ। हामीले यहाँ मात्रै होइन, पहाड तराई डुवर्समा सबै कुरोलाई हेरेर काम गर्नुपर्छ। तराई डुवर्समा पनि हाम्रो धेरै सङ्गठन छ, धेरै सङ्गठनमा हजारौँ हजारौँ मान्छेहरू आज हामीसँग एउटा समावेश छ। त्यसले गर्दाखेरि कोही जग्गामा धेरै नर्थ बेङ्गालको धेरै जग्गाहरूमा हाम्रो भोटले विन हुन्छ पार्टीहरू, हाम्रो भोटले विजय हुन्छ, किनभने 3000, 4000 भोट, 5000 भोट, 7000 भोटले हारजित भएको छ। अब त्यस्तो जग्गाहरूमा हाम्रो भोटहरू आज 10,000 15,000 भए पनि हाम्रो भोटहरू सर्छ। गोर्खा जनमुक्ति मोर्चाको लागि एउटा माया गर्ने त्यो भोटले आज हारजितको फैसला हुन्छ। त्यसले गर्दाखेरि हामी सोचेर सम्झेर हामीले रणनीति बनाउनु पर्यो। मैले तिनवटा ठुम्कालाई लिएर मात्र राजनीति गर्नु छैन। मैले तराई र डुवर्सको जुन चाहिँ 396 मौजालाई अन्तर्भुक्त गर्नलाई आज मैले जुन प्रकारले एउटा संवैधानिक व्यवस्था पहाड तराई डुवर्सलाई मिलाएर हुनुपर्छ भन्ने कुरोमा म अडिग भएको छु। त्यसको लागि भारतीय जनता पार्टी कति हदसम्म जान्छन् आज इन्टरलोकेटेडले सर्वे गरिसकेका छन्। अनि अस्ति मात्र अमित शाहज्यूले भन्नुभएको छ अब इन्टरलोकेटेडले काम गर्नुहुँदैछ र 11 जात गोष्ठी होस् कि संवैधानिक व्यवस्था होस्, best of the best Gorkha जातिलाई चाहिँ नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक व्यवस्था हामी दिन्छौँ भनेर उहाँले भनिसकेपछि अनि अब इन्टरलोकेट रिपोर्ट अब सिलगढीको पनि भ्रमण हुँदैछ उहाँको, डुवर्सको प्राय प्राय भयो, पहाडको भयो, अब सिलगढी एरियाको भएपछि चाहिँ उहाँको रिपोर्ट सबमिट भएपछि then after हाम्रो समाधान गर्नुपर्ने विषय चाहिँ भारतीय जनता पार्टीको सरकारले गर्नुपर्ने दायित्व रहन्छ। यसको प्रतीक्षामा हामी लागिरहेका छौँ। भोटको कुराहरूमा त अब भोट हेर्नुहोस्, हामीले हर पल हर समयमा हामीले काम गरेर आएको, अनि कहिले पनि हामीले नराम्रो दृष्टिकोणले भारतीय जनता पार्टीलाई हेरेनौँ। अनि यहाँको जनताको हित र आकाङ्क्षाको लागि गोर्खा जनमुक्ति मोर्चाले काम गरेको छ। तर भारतीय जनता पार्टीले चाहिँ पहाड तराई डुवर्सको जनताको हितको लागि काम गर्न चाहेन भने चाहिँ यसको लागि चाहिँ भोलिको दिनमा कतिवटा असुविस्ता हुन्छ, यो पनि बुझ्नु पर्यो।